है त, है त।
ओए हटै भाइ।
ल यता देखाउनु अरे ल। अनि त्यहाँदेखि
अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hello guys, it's me Sishir Shrestha. अनि विवेक भाइ तिम्रो नाम के अरे? विवेक भाइ तिम्रो नाम के अरे?
विवेक श्रेष्ठ।
विवेक श्रेष्ठ, ए विवेक श्रेष्ठ। अनि पछाडि चाहिँ विवेक भाइ छ है, अब अगाडि मै, पछाडि विवेक श्रेष्ठ है। अब सर्वप्रथम त अब जति पनि हुनुहुन्छ चेलीबेटीहरू दिदीबहिनीहरूलाई चाहिँ यसै आउँदै गरेको हरितालिका तिजको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु है मेरो व्यक्तिगत तर्फदेखि। अब भिडियो त अब सायद अब तिजपछि नै हालिन्छ होला, अब एडिट गर्नु पऱ्यो यताउति गर्दाखेरि चाहिँ तिजपछि नै हालिन्छ, नभ्याएर चाहिँ अब भिडियोमा चाहिँ अब आज गराएको हुनाले तिजको दिन गराएको हुनाले चाहिँ सबैलाई दिदीबहिनीहरूलाई सबैजनालाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु आज नै। अनि आज मेन कुरो के हो भन्दाखेरि चाहिँ हाम्रो अब 2 वर्षपछि आएको म पनि है, आउटदेखि आएको, अनि यसो आफ्नै गाउँठाउँमा चाहिँ कार्यक्रम हुन्छ भन्दाखेरि चाहिँ एकदम उत्साह भएर बसिरहेको थिएँ म पनि है, भ्लग सलग गराउँछु यताउति भनेर बसिरहेको थिएँ। अब देखिसक्नुहुन्छ होला यता पछाडितिरको यो जुन पनि छ स्कुल छ नि, यहाँ चाहिँ हरेक वर्ष हाम्रो यसै बिनातिरबी वडा नम्बर बिनातिरबी गाउँपालिका वडा नम्बर 5 स्कुल चुका स्कुल टोलले चाहिँ आयोजना गर्छ हरितालिका तिजको नृत्यको आयोजना हरेक वर्ष गर्छ र अनि अहिले पनि गरिरहेको थियो, जसमा चाहिँ यसो सहभागी भएर चाहिँ भ्लग सलग भए पनि गराइदिउँ यताउति गऱ्यौँ भन्ने सोचमा थिएँ। अब हामी आफै नेवारहरू परिहाल्यो, खासै लाखेको अब लाखे डान्स भन्ने अब एकदम गुठीलाई एकदमै निमन्त्रणा आउँदाखेरि चाहिँ हामीले चाहिँ अब लाखे नाचिदिनु पर्छ। अब हेरौँ अब कति यताउति मात्रै हाल्ने र आज लाखेको नि हेर्नु होला, सर लाएर लाखेको भ्लगहरू कस्तो आउँछ। अब टक्क लाएर सिगारेर नाच्न गइन्छ लाखे।
यतिखेर यो कार्यक्रम स्थलमा लाखे नाच प्रस्तुत भइरहेको छ। जीवी नेवा गुठी सर्दीले यो लाखे हामीलाई उपलब्ध गराएको हो। उहाँहरूको यो प्रस्तुति त्यतिखेर यहाँ प्रस्तुत भइरहेको छ। हेर्नको लागि म बाहिर यत्रतत्र आउनुभएका सबैलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सबै यतापट्टि फर्किने, यसरी फर्किने।
घुम घुम।
कार्यक्रम सकाएर चाहिँ अब खाजा खाने तर्फतिर सबैजना है चमिना गिरितिर छिरेर चाहिँ खाजा खानेतिर लागिरहेको छौँ हामी चाहिँ। अब यो चाहिँ एउटा अब यहाँ चाहिँ खाजासाजा खाइसकेपछि चाहिँ अनि हामी चाहिँ यता सुनै कार्यक्रममा चाहिँ हाम्रो यो गुठीको लागि चाहिँ निमन्त्रण आएको छ लाखे नाचको लागि। अब त्यहाँ गएर हाम्रो प्रस्तुत गर्नेछौँ। अब यहाँदेखि चाहिँ हामी यो खाजासाजा खाएर चाहिँ अब छिटै जान्छौँ हामी। अब सक्नुहुन्छ है, हामी चाहिँ अब भर्खरै अब यता बेतिरबेडी गाउँपालिका वडा नम्बर 5 स्कुल टोल चुकाले आयोजित गरेको तिज नृत्य प्रतियोगितामा चाहिँ हामीलाई गुठीको तर्फदेखि चाहिँ निमन्त्रण आएको हुनाले चाहिँ हामी लाखे घाँडे नाचेर पनि अब यहाँ चाहिँ सबै खतम गरेर चाहिँ सकेर चाहिँ हामी चाहिँ अब अर्को स्थानमा जाँदैछौँ, जुन चाहिँ हामी सुनै जाँदैछौँ हामी चाहिँ। केटाहरू छ है, यता विवेक भाइ छ, विवेक भाइ हेलो गरिदेऊ। हेलो। यता अब यसै गरी हाम्रो डाडु भ्लग, ल यसको बारेमा केही भनिदिउ न, डाडु भ्लग भनिदिउ। डाडु भाइ सब्सक्राइब गरिदिनु अरे लजाइरह है। अनि अर्को भान्जो छ यता निर्मित एकदमै ह्यान्डसम है।
हामी केमा जान लाग्दै?
ओके गाइस, अब टक्क हामी अहिले भन्नु न ब्याकग्राउन्ड देखेर थाहा भएर रियल जस्तो हो क्या अरे, केही छैन।
हामी केमा जान लाग्यो?
अनि हामी चाहिँ अब सुनाइ गएर अब अर्को भिडियो हाल्छौँ होला जहाँसम्म, मतलब वहाँ गएर चाहिँ अझै अर्को लाखे नृत्य यताउति नाचेर अब चाहिँ हामीले चाहिँ प्रस्तुत गर्छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बेस्ट सिन भएको यो पाकापानी हो है, सदीको चाहिँ सबभन्दा बेस्ट सिन यहाँ चाहिँ। यो चाहिँ हाम्रो थाहा पाइसक्नु होला कतिले त है, यो चाहिँ होङ्सी हो, जुन चाहिँ नेपालको सबभन्दा लार्जेस्ट ठुलो चाहिँ कम्पनी चिनिन्छ। अनि यो चाइनिजहरूको। सो गाइज है, हामी चाहिँ अब सुनै आइसक्यौँ है। यहाँको चलपलहरू कस्तो छ यसो देखाउँदैछौँ मैले, अब हेरौँ के कस्तो हुन्छ। अनि सर लाएर यहाँ चाहिँ अब यता होटलहरू छ है। आमामामा चेलीबेटी त भन्ने होला नि, आज त के केटी भन्ने हो र होइन, केटी भन्ने बित्तिकै त अब गाह्रो पर्ला है। चेलीबेटीहरू हुँदै हुन्छ सबै टनाटनहरू मान्छे छ। अब अहिलेको ओहो कार्यक्रममा भइरहेको छ है, मान्छेहरू भइरहेको छ, एकदमै रमाइलो भइरहेको छ। अब दृश्यहरू म देखाउँदैछु है त गाइस। ल है, हाम्रो यहाँ सुने चाहिँ एकदमै बबाल चलपल छ है, चारैतिर जताततै सब चलपल छ है। अब अहिले चाहिँ विशेष नृत्य नभइकन अहिले चाहिँ हरेक हरेक उसको चाहिँ जाति नृत्य भइरहेको छ, जसको कारण चाहिँ अहिले चाहिँ सायद थारू नाच भइरहेको होला, त्यसपछि हाम्रो लाखे नाच हुनसक्छ, नाचिरहेको छन् है। थारू नाचपछिको हाम्रो लाखे नाच नेवारहरूको भएको हुनाले चाहिँ हामी चाहिँ अब लाखे नाचको तयारीमा छौँ है, जसको कारण चाहिँ हामीलाई रेली गरेर चाहिँ उहाँसम्म जाँदैछौँ। अब सर लाएर सबैजना आउनुभएको छ, अब हेर्न सक्नुहुन्छ तपाईँहरूले।
र जिम्मा नेवाः गुठीलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने यसै सङ्गम युवा क्लबका, जनसङ्गम युवा क्लबका अध्यक्ष हेमबहादुर थापा, यस कार्यक्रमका संयोजक पदमबहादुर विक, सचिव सन्दीप विक लगायत सम्पूर्ण क्लबका सदस्य साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिमी नेवाः गुठीको यो प्रस्तुति हामीले यहाँनिर हेरिरहेका छौँ र उहाँहरूलाई यस जनसङ्गम युवा क्लब र जनकल्याण आधारभूत विद्यालयको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफ्नो स्कुलमा भएको कार्यक्रम छोडिदियो, गुठीको लागि नाच्न आउँदाखेरि अर्को ठाउँको कार्यक्रम हेर्नु पऱ्यो। अब कार्यक्रम हेर्ने आफै नाच्ने टक्क लाएर अब।
जसमा चाहिँ म चाहिँ भुस्या बनाएर नाच्दैछु। माथि चाहिँ लाखे बनाएको थियो भने अब चाहिँ भुस्या बन्छु है, चौकिया बन्छु। अब हेरौँ कस्तो हुन्छ। अब सर नाचिन्छ, आफ्नो अब कला देखाइन्छ, अब आफ्नो जानेको कुरो देखाउने हो। अब हेरौँ, यता चाहिँ सिकाइदिँदै हुनुहुन्छ लाखेको लागि चाहिँ। म चाहिँ यहाँ चाहिँ
सब तयारी भइरहेको छ यहाँ।
जिमी नेवाः गुठीलाई पनि म
मेरो होइन, अरूको। हाम्रै वाला गयो।
यहाँहरूले अहिले जिमी नेवाः गुठीबाट प्रस्तुत भइरहेको लाखे नृत्य यहाँहरूले हेरिरहनु भएको छ। यहाँहरूले पक्कै पनि भरपुर मनोरञ्जन लिइरहनु भएको छ भन्ने पूर्ण आशामा छौँ। जनसङ्गम युवा क्लबले आयोजना गरेको तीज तथा विविध सांस्कृतिक कार्यक्रम 2081 मा यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद टक्र्याउँदै आजको यस कार्यक्रममा भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ।
देखिसक्नुभयो होला भिडियो त है। हाम्रो लाखे नृत्य सकिसकेपछि चाहिँ हामी अब घरतिर लाग्दैछौँ। अब रमाइलो त्यहाँ एकदमै रमाइलो भइरहेको छ, एकदम माहौल एकदम राम्रो छ है, एकदमै चारैतिर। अब दिदीबहिनीहरू भन्ने कि केटीहरू भन्ने हो, अब के कस्तो हुन्छ थाहा भएन, जिस्काएर जान्छन् हामीलाई, अब के गर्ने, अब बुढेसकाल लगाइसक्यो, त्यही पनि भर्खरको मान्छन्, के भन्ने, त्यस्तै छ। अब चाहिँ हामी अब आफ्नै ठाउँमा भएको रमाइलो गइन्छ, सर्र लाएर टक्क लाएर ल यता देखाउनु अरे ल। अनि त्यहाँदेखि के भन्छ अरे, अब माथि गइन्छ, अनि त्यहाँदेखि आफ्नो ठाउँमा गएर रमाइलो गरिन्छ, यताउति गरिन्छ। अनि त्यहाँदेखि हेरौँ माथि गएर मिल्यो भने माथिको भ्लग हाल्छु के अरे, अब नमिल्यो भने चाहिँ हामी अब यसमै टुङ्गाउँछु होला जहाँसम्म लाग्छ मलाई। Okay bye guys.